नमस्ते, जनताको आवाज हेरेर बसिरहनुभएका मेरा तमाम दर्शकवृन्दहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। म रवि श्रेष्ठ। हामीले हरेक समाजको बेथिति, विसङ्गति, भ्रष्टाचारीहरूको कुरा बुलन्द रूपमा आजसम्म हामीले प्रस्तुत गर्यौँ र ती प्रस्तुत गरिएका मध्येमा कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, तर यो हाम्रो एपिसोडहरू निरन्तर नै रहनेछ। केही समयको लागि ब्रेक भएको थियो र त्यो एपिसोडहरू हामीले निरन्तरता दिने प्रयत्न गरेका छौँ। आजको विषयमा हामी कुरा गर्नेछौँ अहिलेको वर्तमान सरकार माओवादीको सरकारको विषयमा के कस्ताहरू काम भइरहेका छन्, के कस्ता कामहरू गर्न छुटिए र त्यसलाई हामी क्रमबद्ध हिसाबले कुरा गर्नेछौँ। माओवादीको सरकार पश्चात हरेक भ्रष्टाचारीहरू जेल गए, हरेक सुनकाण्डदेखि लिएर जग्गा प्रकरणमा लागि परेका मान्छेहरू जेल जाँदैछ। तर त्यति भन्दैमा जुन अहिले नयाँ आएको सुनकाण्ड मध्येमा एउटा सुनकाण्ड यति मजाको खिन्न भयो, मात्र भरिया मात्रै पक्रियो, मालिक कहाँ हो कहाँ हो, मालिकको अहिलेसम्म थाहा छैन। सुनको मालिक भनाउँदाहरू माओवादीसँग अलिकति निकट रहेको भन्ने कुरा सुनिएको छ। यो ठाडो प्रश्न सरकारसँग हो र सरकारले यसलाई कसरी मिलाउने, त्यो सरकारले मिलाएको होला, कसरी मिलाएको छ, कहाँ भागबण्ड लाउँदैछ, कसलाई पक्रिने, सोझोलाई पक्रिने कि मेन नाइकेलाई नै पक्रिदिउँ भन्ने अझै पनि अलमलमा परेर बसिरहँदाखेरि ती सोझो भरिया चाहिँ भने जब एउटा ट्याक्सी चालक जेल जानुपर्ने, हाम्रो देश यस्तै त छ, ठुलो ठुलोलाई ऐन र सानोलाई चैन भनेको यही हो। र नियम कानुन मिच्न पाइन्छ कि पाइँदैन त? नियम कानुन सबैलाई लाग्ने हो भने त्यो ठुल्ठुलो केसमा मुछिएका मान्छेहरू व्हाइट बडी काण्ड, 33 किलो सुनदेखि लिएर ओम्नी यति काण्डमा सामेल भएका ती भ्रष्टाचारीहरूलाई कठालो समात्दै जेल हाल्ने मौका सबैभन्दा ठुलो मौका यही हो। माओवादी सरकारले अब सरकारमा बसिन्जेलसम्म राम्रो काम गरेर मात्रै देखायो भने 5 वर्ष पछाडि अझै पनि माओवादीको केही आशा छ कि होइन भने माओवादीले अब नसोचे हुन्छ, म चाहिँ चुनाव जित्छु भनेर खालि भरिया मात्रै पक्रिने, भरिया पक्रेपछि सक्यो, त्यो काण्ड नै सेलाउने। अस्तिसम्म जग्गा प्रकरणको कुराहरू र्याक्ती भएर आएको थियो, सदनमा सधैँभरि जग्गा प्रकरणकै कुरा चलिरहँदाखेरि ठ्याक्क सुनकाण्ड आउँदाखेरि आज जग्गा प्रकरण चाहिँ सेलाउनु पर्ने। भ्रष्टाचारको फाइल खोल्दाखेरि एउटा भ्रष्टाचारको फाइल चलिरहेछ भने अर्को भ्रष्टाचारको फाइल बन्द गरेर त्यो भ्रष्टाचारको र त्यो तस्करीको फाइलहरू खोल्नुपर्ने कस्तो खालको नीति छ सरकारको? सरकारको नीति हो भने त नियम कानुन त सधैँभरि तीव्र रूपमा एक अर्कालाई यो कसैको एउटा केस मात्रै आयो भने त्यो केसलाई चाहिँ क्लोज गरेर अर्को केस थालनी गर्नुपर्ने कस्तो खालको हो? त्यो केसको टुङ्गै नलागिकन कसरी गर्न सक्नुहुन्छ? अब यो ठिक्क कस्तो अवसर मिल्यो भने जग्गा प्रकरणमा मुसिएकाहरू छुट्टा नाम पाउने अन्तिम अवसर भनेको यही हो, किनकि जनताको ध्यान आकर्षण जग्गातिर होइन, अब सुन प्रकरणतिर गएको छ। केही समय अगाडि व्हाइट बडी काण्ड चलिरहेको बेलामा व्हाइट बडी काण्डको टुङ्गो नलाग्दै 33 किलो सुनको काण्ड आएको थियो। त्यो 33 किलो सुन काण्डमा जनता भुले, व्हाइट बडी काण्ड कहाँ छ त? यदि ओम्नी काण्डमा मुछिएका ती एमालेका नेताहरूलाई कठालो समाउँदै जेल हाल्न सकिँदैन? यदि सकिँदैन भने ठिकै छ, तपाईँ नगर्नुहोस्, तर अबको 5 वर्षपछि जनताले तपाईँलाई कुन रूपले हेर्नेछ त्यो त भन्न सक्दिनँ। तर नियम कानुन सबैलाई बराबर गर्नुहोस्। नेपालमा चलिरहेको कानुन मध्येमा पनि सबैभन्दा राम्रो कानुन म बनाउन सक्छु भनेर नाक ठाडो पारेका ती नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यूलाई यहीँबाट एउटा ठाडो प्रश्न गर्न चाहन्छु। भरिया पक्रन सक्नेले सुनको मालिक पक्रन नसक्ने? सुनको मालिक त पक्राउ हुन्थ्यो होला नि त। सुन गोदाममा राखिएको थाहा पाएपछि 10 दिन पछाडि चाहिँ तपाईँ सुन सार्नुहोस् है, हामी पक्राउ गर्न आउँदैछु भन्नुपर्ने। वाह, मजाको राजनीति छ। आजको भिडियो समसामयिक नै भिडियो थियो र हाम्रो एपिसोडहरू जनताको लागि बोलिरहने आवाज, यो समाजमा घटेको बेथिति विसङ्गतिको विरुद्धमा सधैँ उठिरहने आवाजहरू सधैँ आइरहनेछ। तपाईँ हामीलाई माया गर्नुहोस्, हामीले गरेका कामहरूको प्रतिक्रिया दिनुहोस्, राम्रो गरे राम्रो छ भन्नुहोस्, नराम्रो गरे दिल खोलेर नराम्रो छ भन्नुहोस्। र आजलाई यति नै, धन्यवाद।